जति ठुलो असफलता त्यति ठुलो सफलता। ओ, भिडियोको लाइन त बिर्सेको होइन नि भन्ने सोच्दै हुनुहुन्छ भने होइन साथीहरू, मैले भिडियोको लाइन बिर्सेकै होइन। हाम्रो आजको भिडियोको शीर्षक टाइटल नै यो छ कि जति ठुलो असफलता त्यति ठुलो सफलता। साथीहरू, यो कुरालाई आज म प्रमाणित गर्न चाहन्छु। उदाहरणको रूपमा हामी इलोन मस्कलाई लिन्छौँ। फेरि सोच्नुहोला कति धेरै इलोन मस्कको मात्र उदाहरण लिन्छौँ। साथीहरू, आजको टाइटलको लागि, आजको विषयवस्तुको लागि, आजको भिडियोको लागि, आजको यो मोटिभेसनको लागि मैले वर्तमान समयमा इलोन मस्क जतिको योग्य व्यक्ति र यो भिडियोको लागि हकदार व्यक्ति कोही देखिएन। सो मैले इलोन मस्ककै उदाहरण लिएँ। हामीलाई थाहा छ इलोन मस्कको बिलियनियरको यात्रा, पर्चबाट चर्चमा आउनुको यात्रा, एलन मस्कबाट एलियन मस्क उपाधिको यात्राको सुरुवातको पहिलो बिन्दु भनेको स्पेस एक्सको सफलता हो। तर के तपाईँलाई थाहा छ स्पेस एक्स जति सफल भएका छन्, स्पेस एक्सको पछाडि कति ठुलो असफलता थियो? जतिखेर स्पेस एक्सको सुरुवात अर्थात् रियुजेबल रकेटको कन्सेप्ट, रियुजेबल रकेट म बनाउँछु भनेर इलोन मस्कले भनेका थिए, त्यति बेलाको तत्कालीन वैज्ञानिकहरूले अहिलेको प्रविधि र टेक्नोलोजीले यो सम्भवै छैन भनेको थिए। तर इलोन मस्कले म सम्भव गरेर देखाउँछु, म सम्भव बनाएर देखाउँछु, म इतिहास रट्न होइन, म इतिहास रच्न आएको हो, म यो सम्भव गरेर देखाउँछु भने सुरुवात भयो स्पेस एक्सको काम। पहिलो प्रक्षेपण गरियो। पहिलो प्रक्षेपण गर्दाखेरि असफल भयो। सायद त्यतिखेर भन्यो होला, तिमीलाई हामीले भनेको होइन, ती वैज्ञानिकहरूले भने होलान्, तिमीलाई हामीले भनेको होइन यो अहिलेको प्रविधिबाट सम्भव छैन भनेर। त्यतिखेर इलोन मस्कले के सोच्यो थाहा छैन। तर जसरी हामी सोच्छौँ नि, जसरी तपाईँ सोच्नुहुन्छ नि, त्यसरी त पक्कै सोचेन। किनकि हामी एकपटकको असफलतालाई नै मेरो त भाग्यमै छैन भन्ने सोच्छौँ। तर इलोन मस्कले त्यसरी सोचेनन्। किन सोचेन? किनकि उनले फेरि पनि दोस्रो प्रयास गरे। दोस्रो प्रयासमा पनि उनी असफल भए। अझ हुँदा हुँदा तेस्रो प्रयासमा धरी उनी असफल भए। तेस्रो प्रयासमा पनि असफल हुँदाखेरि उनले एउटा इन्टरभ्यूमा भनेका छन् कि त्यतिखेर मसँग यति मात्र सम्पत्ति थिए जसले गर्दाखेरि मैले रकेटको स्पेस एक्सलाई सुचारू राख्नका लागि अन्तिम प्रक्षेपण गर्नका लागि जति सम्पत्तिले पुग्थ्यो मसँग त्यति मात्र सम्पत्ति थियो। यदि त्यो सम्पत्ति चौथो प्रक्षेपण असफल भयो भने म रोडमा पुग्ने 100% थियो भनेर उनले एउटा भिडियोमा भनेका छन्। तर साथीहरू, चौथो प्रक्षेपण सफल भयो। चौथो प्रक्षेपण सफल भयो र उनको मिलियनेयरबाट बिलियनेयरको यात्रा, पर्चाबाट चर्चको यात्रा, एलन मस्कबाट एलियन मस्कको यात्रा सुरु भयो। साथीहरू, यदि उनी यो तीन तीन पटकको असफलतालाई झेल्ने ताकत नराख्ने हो भने, आफूमा यो असफलतालाई तीन तीन पटकको असफलतालाई प्रक्षेपण असफल भएको महाअसफलतालाई झेल्ने ताकत नभएको भए उनी यो अहिलेको महासफलताको हकदार पनि हुँदैन थियो। अर्थात् यदि तपाईँ असफलतालाई झेल्ने शक्ति राख्नुहुन्छ, यदि कोही व्यक्ति असफलतालाई पनि झेल्ने र त्यही अनुसार असफलताको बावजुद पनि आफूलाई निरन्तर रूपमा आफ्नो क्षेत्रमा काम गरिरहनका लागि सक्षम हुनुहुन्छ, त्यो क्षमता राख्नुहुन्छ, त्यो असफलतालाई झेल्दै आफ्नो काममा निरन्तर लागि परिरहनुहुन्छ भने त्यो महासफलताको, त्यो विराट सफलताको हकदार तपाईँ हुनुहुन्छ। सो जति ठुलो असफलता त्यति ठुलो सफलता। हस्, धन्यवाद।